स्वागत छ। आज हामी अंग्रेजी साहित्यको एउटा सानो तर निकै चर्चित कवितामा अलि गहिरिएर हेर्दैछौँ। विलियम वर्ड्सवर्थको She Dwelt Among the Untrodden Ways। यो कविताले प्रेम, गुमाउनुको पीडा अनि त्यो प्रकृतिको सौन्दर्य जस्ता ठूला विषयलाई एकदमै थोरै सरल शब्दमा समेट्ने प्रयास गरेको छ, होइन त?
हो, एकदमै। अनि यसलाई बुझ्नका लागि हामीसँग विभिन्न सामग्रीहरू पनि छन्, जस्तै कविताका विस्तृत विश्लेषणहरू छन् अनि यसलाई बुझाउने केही युट्युब भिडियोहरू पनि, वर्ड्सवर्थको प्रकृतिप्रतिको विचारबारे लेखहरू, उनको जीवनीका केही अंशहरू र खास गरी यो कविता जुन लुसी कविता श्रृङ्खलाको हिस्सा हो नि, त्यो श्रृङ्खलाबारेका जानकारीहरू पनि हामीले हेरेका छौँ।
ए, लुसी श्रृङ्खला, त्यो महत्त्वपूर्ण रहेछ।
हो, हाम्रो लक्ष्य चाहिँ यो छोटो कविताको बनोट कस्तो छ, यसका भित्री अर्थहरू के हुन सक्छन्, कविको भावना कस्तो थियो र सबैभन्दा चाखलाग्दो प्रश्न यो रहस्यमयी लुसी आखिर को थिइन् होला भन्ने कुरा खोतल्नु हो।
ल, त्यसो भए सुरु गरौँ है त। कविता यसरी सुरु हुन्छ। She dwelt among the untrodden ways, beside the springs of Dove, a maid whom there were none to praise and very few to love. सुन्दा कति सामान्य लाग्छ नि है, तर यसले एकान्तमा बसेकी, कसैले खासै वास्ता नगरेकी एक युवतीको चित्र तुरुन्तै कोर्छ जस्तो।
हो नि, यो सरलता नै वर्ड्सवर्थको पहिचान हो भनिन्छ नि। उनको काव्य शैलीको महत्त्वपूर्ण हिस्सा नै यही हो।
कविताको पृष्ठभूमिबारे अलि कुरा गरौँ न। कहिले लेखिएको यो?
यो 1798मा लेखिएको हो। त्यति बेला वर्ड्सवर्थ 28 वर्षका थिए अनि जर्मनीमा आफ्नी बहिनी डोरोथीसँग थिए। अनि पछि 1800मा प्रकाशित लिरिकल ब्यालेड्स भन्ने सङ्ग्रहको दोस्रो संस्करणमा छापियो। त्यो सङ्ग्रहले त अङ्ग्रेजी साहित्यमा रोमान्टिक युगको सुरुवात नै गर्यो भन्छन् नि।
रोमान्टिक युग? ए, त्यो बेलाका लेखकहरूले अलि भावना, प्रकृति अनि व्यक्तिगत अनुभवलाई बढी जोड दिन्थे भन्ने हो, तर्कभन्दा पनि।
हो, मोटामोटी रूपमा त्यही हो। वर्ड्सवर्थ त यो युगका प्रमुख कवि नै भए अनि यो कविता चाहिँ उनको पाँच कविताको लुसी श्रृङ्खलामध्ये एक हो। सायद सबैभन्दा प्रसिद्ध पनि होला।
ए, त्यही लुसी श्रृङ्खला जसको कुरा अघि गर्नुभयो।
हो, जर्मनीमा बस्दा वर्ड्सवर्थ र डोरोथीले अलिकति एक्लोपन र घरको याद, मतलब नस्टाल्जिया महसुस गरेको कुरा स्रोतहरूमा पाइन्छ। त्यसैको छाप यी कविताहरूमा देखिन्छ कि भन्ने अनुमान छ।
त्यो एक्लोपनको भाव त्यो कविताको बनोटमा पनि झल्किन्छ कि जस्तो लाग्छ है। तीनवटा चार चार लाइनका श्लोक मात्रै छन् अनि भाषा पनि कति सरल, धेरैजसो त एक अक्षरका शब्दहरू छन् जस्तो।
एकदम, त्यो त उनको सिद्धान्त नै थियो। कविता साधारण मान्छेले बोल्ने जस्तै सरल भाषामा हुनुपर्छ। छन्दको कुरा गर्दा हरेक श्लोकको पहिलो र तेस्रो लाइनको अन्त्य मिल्छ अनि दोस्रो र चौथोको अन्त्य मिल्छ, A B A B C D C D E F E F जस्तो।
अनि लय नि कस्तो छ?
लय चाहिँ प्राय हरेक दोस्रो अक्षरमा जोड पर्ने खालको छ, अलिअलि मुटुको ढुकढुकी जस्तो, डक डम डक डम। त्यसलाई आयाम्बिक भन्छन् अङ्ग्रेजीमा। पहिलो र तेस्रो पङ्क्ति अलि लामा हुन्छन्, चार पटक डकडम जस्तो टेट्रामिटर, अनि दोस्रो र चौथो चाहिँ अलि छोटा, तीन पटक डकडम जस्तो ट्रिमिटर।
तर मैले पढेको स्रोतमा के थियो भने पहिलो पङ्क्ति She dwelt among the untrodden ways मा यो नियम अलिकति तोडिएको छ रे, 9 अक्षर छन् अरे। यसको केही खास अर्थ छ कि?
त्यो निकै चाखलाग्दो कुरा हो। केही विश्लेषकहरू, जस्तै युट्युबमा एकजना मिस्टर टोबिनले भनेअनुसार यो सानो विचलनले हाम्रो ध्यान सिधै अनट्रोडन वेज भन्ने शब्दमा तान्छ, मतलब नहिन्डिएका बाटाहरू। यसले सुरुमै सङ्केत दिन्छ कि लुसी बस्ने ठाउँ वा सायद उनको जीवनशैली पनि सामान्यभन्दा फरक, अलिकति नियम बाहिरको थियो कि।
ए, त्यो लयको सानो गडबडीले पनि अर्थ दिने रहेछ।
हो, समग्रमा हेर्दा कविताको लय र संरचना पुरानो अङ्ग्रेजी लोकगीत, मतलब ब्यालेड जस्तो छ, तर विषयवस्तुले गर्दा यसलाई शोकगीत, एलेजी पनि मान्न सकिन्छ।
हो नि, यो संरचना र पृष्ठभूमिलाई दिमागमा राखेर फेरि पहिलो श्लोकमै फर्कौँ न त। She dwelt among the untrodden ways beside the springs of Dove, यसले उनको ठाउँ कति एकान्त, कति दुर्गम थियो भन्ने देखायो।
हो नि, अनट्रोडन वेजले भौतिक एक्लोपना मात्र नभई सायद उनको सोच वा जीवनशैली पनि अरूभन्दा फरक, कसैले नअपनाएको बाटो जस्तो थियो कि भन्ने सङ्केत पनि गर्छ। अनि स्प्रिङ्स अफ डभ, डोज नदीको मुहान, यसले उनको स्वभावमा रहेको ताजगी, पवित्रता देखाउन सक्छ। डभ शब्दले शान्ति र पवित्रताको प्रतीक त्यो ढुकुर चरालाई पनि सम्झाउँछ।
तर उनी त्यति पवित्र र एकान्तमा भए पनि none to praise and very few to love. प्रशंसा गर्ने कोही छैन, माया गर्ने पनि थोरै मात्र।
हो, यहीँनिर हामी त्यो एकाकीपन र अलगावको विषयवस्तु महसुस गर्न थाल्छौँ, आइसोलेसन एन्ड सलिट्युडको कुरा।
दोस्रो श्लोकले उनको सौन्दर्यको कुरा गर्छ जस्तो छ, तर त्यो पनि लुकेको सौन्दर्य। A violet by a mossy stone, half hidden from the eye. उनलाई काहीँ लागेको ढुङ्गा छेउमा लुकेर फुलेको भायोलेट फूलसँग तुलना गरियो।
यो एउटा सुन्दर रूपक हो, मेटाफोर भन्छन् नि। लुसीलाई सिधै भायोलेट फूल भनिएको छ। भायोलेट सुन्दर हुन्छ, तर सजिलै देखिँदैन, अलि ध्यान दिनुपर्छ। यसले अनअप्रिसिएटेड सौन्दर्यको विषयवस्तुलाई झन प्रष्ट पार्छ। लुसीको गुण र सुन्दरता थियो, तर धेरैले याद गरेनन्, वास्ता गरेनन्। त्यो हाफ हिडन भन्ने शब्दले पनि त्यही अर्थ दिन्छ।
वर्ड्सवर्थले प्रकृतिलाई हेर्दा पनि यस्तै सोच्थे रे नि, हामी आधा देख्छौँ, आधा आफ्नै कल्पनाले भर्छौँ भनेर।
हो, त्यो उनको प्रकृतिप्रतिको धारणासँग मिल्छ। तर हेर्नुहोस् न, लगत्तै अर्को तुलना आउँछ, Fair as a star when only one is shining in the sky. यो त अलि फरक भयो नि। भर्खरै लुकेको फूल भनेको थियो, अब आकाशमा एक्लै चम्किरहेको तारा जस्तो सुन्दर रे। यो त विरोधाभास जस्तो भएन र?
हो त नि, भायोलेट र चम्किलो तारा, कस्तो फरक।
हो, यही विरोधाभास नै यो श्लोकको सबैभन्दा रोचक पक्ष हो जस्तो लाग्छ मलाई। त्यो लुकेको भायोलेट र त्यो एक्लै चम्किने तारा, कति फरक कुरा। त्यो तारा सायद शुक्र ग्रह, भिनस हुन सक्छ, जुन बिहान वा साँझपख एक्लै चम्किलो देखिन्छ अनि प्रेमको देवीको प्रतीक पनि मानिन्छ। यो उपमा, सिमिली भन्छन् यसलाई, जहाँ एज वा लाइक प्रयोग गरेर तुलना गरिन्छ। यसले लुसीको सौन्दर्य सामान्य नभई अद्वितीय, चम्किलो र विशेष थियो भन्ने देखाउँछ।
भनेपछि उनी नम्र पनि थिइन्, तर उनको भित्री चमक असाधारण थियो भन्न खोजेको हो कि?
सायद त्यही होला। उनी नम्र भायोलेट जस्तै थिएन, तर उनको भित्री चमक तारा जस्तै असाधारण थियो। अनि यहाँ अर्को कुरा पनि छ। क्रियापद भूतकालबाट वर्तमानकाल इज साइनिङमा बदलिन्छ, मानौ उनको त्यो चमक कविको मनमा अझै पनि उस्तै ताजा छ।
त्यो त मैले यादै गरेको थिएन। अनि तेस्रो श्लोकले हामीलाई दुःखद वास्तविकतामा ल्याइ पुर्याउँछ। She lived unknown and few could know when Lucy ceased to be, but she is in her grave and oh, the difference to me. उनी कसैले नचिनेरै बाँचिन् अनि उनको मृत्यु पनि गुमनाम जस्तै भयो।
हो, यो श्लोकले प्रेम र क्षति, लभ एन्ड लस र मृत्यु, डेथको विषयवस्तुलाई केन्द्रमा ल्याउँछ। सिज्ड टु बी, हुन छोड्नु, अस्तित्व समाप्त हुनु, मृत्युलाई जनाउने कति कोमल तरिका। तर लगत्तै but she is in her grave, तर उनी चिहानमा छिन् भन्ने कठोर यथार्थ वाक्य आउँछ।
अनि त्यो अन्तिम दुई पंक्ति, oh the difference to me, ओहो मेरो लागि कति फरक पर्यो। यो त कविको एकदमै व्यक्तिगत पीडाको उद्गार जस्तो छ।
हो, यो कविताको सबैभन्दा शक्तिशाली र भावनात्मक विस्फोट यही छ। यो अन्तिम line the difference to me बारे समालोचकहरूबीच मतभेद छ भन्ने पनि पढ्न पाइन्छ।
हो र? के भन्छन् उनीहरू?
कसैले यसलाई थोरै शब्दमा गहिरो भावना व्यक्त गर्ने उत्कृष्ट उदाहरण, मतलब अन्डरस्टेटमेन्ट मानेका छन्। कसैले चाहिँ अलि बढी नै भावुक, सेन्टिमेन्टल भयो कि भनेका छन्।
तर यो मतभेद हुनु नै यसको शक्तिको प्रमाण होला नि त, हैन?
हो नि, यो सामान्य देखिने वाक्यले लुसीको मृत्युले कविमा पारेको त्यो अथाह, शब्दमा वर्णन गर्न नसकिने प्रभावलाई जनाउँछ। यो एक प्रकारको आत्मसम्बोधन, एपोस्ट्रोफी पनि हो, जहाँ कवि आफैसँग बोल्दैछन् जस्तो लाग्छ। यसको शक्ति नै यसको अस्पष्ट सरलतामा छ के यो भावनाको गहिरो तर संयमित अभिव्यक्ति हो वा केवल अत्यधिक भावुकता। यो विवादले नै देखाउँछ कि वर्ड्सवर्थले कसरी थोरै शब्दमा पाठकलाई सोच्न बाध्य पारे।
अनि अर्को कुरा पनि थियो नि, लुसी नाम जुन ल्याटिन शब्द लक्स अर्थात् प्रकाशबाट आएको रे।
हो, त्यो पनि एउटा रोचक कोण हो। लुसी, प्रकाश र उनको मृत्यु, सिज्ड टु बी, एउटै लाइनमा आउनुले मानव प्रकाश नै निभेको जस्तो अर्थ लगाउन सकिन्छ।
भनेपछि कविताका मुख्य विषयवस्तुहरू त हामीले लगभग छोइसकेका छौँ। प्रेम र क्षति, त्यो नचिनिएको सौन्दर्य, एकाकीपन र अलगाव, मृत्यु अनि प्रकृति। तर त्यो सबैलाई कौतूहल लाग्ने प्रश्न त बाँकी नै छ, यो लुसी को थिइन् त? वर्ड्सवर्थले कहिले खुलाएनन् भन्ने कुरा साँचो हो?
एकदम साँचो हो। उनले कहिले स्पष्ट पारेनन्। त्यसैले यो एउटा साहित्यिक रहस्य नै बनेको छ आजसम्म। विभिन्न अड्कलबाजीहरू छन्। उनका साथी कवि स्यामुएल टेलर कोलरिजले के अनुमान गरेछन् भने वर्ड्सवर्थले आफ्नी प्यारी बहिनी डोरोथीको सम्भावित मृत्युको कल्पना गरेर यो लेखेका हुन सक्छन्।
ए, आफ्नै बहिनीको? त्यो त अलि अनौठो लाग्यो।
हो, तर त्यो एउटा अनुमान हो। यो कुरा विकिपिडिया लगायत धेरै स्रोतमा उल्लेख पनि छ।
अरू अनुमान पनि छन्, जस्तै बाल्यकालकी साथी पेगी हाचिन्सन भन्ने, जसको 1796मा मृत्यु भएको थियो। अनि पछि वर्ड्सवर्थले पेगीकै बहिनी मेरीसँग विवाह गरे भन्ने पनि छ। यो कतिको सम्भव होला?
यो पनि एउटा बलियो सम्भावना मानिन्छ। फेरि केहीले चाहिँ लुसी कुनै वास्तविक व्यक्ति नै थिएनन्, कविको कल्पनाको उपज मात्र थिइन्, उनको काव्यिक प्रेरणा, म्युज मात्र थिइन् पनि भन्छन्।
अनि homework.study.com जस्ता स्रोतले त झन् के भन्छन् भने लुसी वर्ड्सवर्थको जीवनका विभिन्न महत्त्वपूर्ण महिलाहरूको सम्मिश्रण हुन सक्छिन् रे। फ्रान्सकी उनकी पूर्व प्रेमिका एनेट भालोन पनि पर्छिन् कि त्यसमा?
हो, त्यो पनि एउटा विचार हो। तर सबैभन्दा अनौठो विचार त त्यो युट्युब विश्लेषक मिस्टर टोबिनको लाग्यो मलाई।
के भनेका थिए उनले?
लुसी भनेको वर्ड्सवर्थ आफैको प्रतीक हो रे।
हो, उनको तर्क के थियो भने लुसीको अनट्रोडन अर्थात् अपरम्परागत जीवन वर्ड्सवर्थको अपरम्परागत काव्य जस्तै भयो, अनि लुसीको अपरिचित सौन्दर्य चाहिँ वर्ड्सवर्थका कविताहरू सुरुमा पाठकहरूले नबुझेको वा अस्वीकार गरेको जस्तै भयो।
ओहो, यो त निकै फरक सोचाइ भयो त। हो नि, एकदमै नौलो र विचारणीय व्याख्या हो यो। तर खै अधिकांश विद्वानहरू के कुरामा सहमत देखिन्छन् भने लुसीको वास्तविक पहिचान जेसुकै भए पनि कविताको मुख्य शक्ति उनको पहिचानको रहस्यमा भन्दा पनि कविको मनमा उनको सम्झना र मृत्युले पारेको त्यो गहिरो भावनात्मक प्रभावको अभिव्यक्तिमा छ। त्यो the difference to me भन्ने भावना नै केन्द्रमा छ।
ठिक हो। अब कवितामा प्रयोग भएका अरू साहित्यिक शिल्पबारे पनि थोरै कुरा गरौँ न। हामीले रूपक, मेटाफोर, ए भायोलेट र उपमा, सिमिले, फेयर एज अ स्टारको कुरा त गर्यौं। प्रतीकहरू त प्रशस्तै छन् जस्तो लाग्यो।
हो, छन् नि। जस्तै अनट्रोडन वेजले एकान्त वा फरक सोचलाई जनायो, स्प्रिङ्सले जीवन र ताजगी, डभले पवित्रता, भायोलेटले लुकेको सौन्दर्य र नम्रता अनि स्टारले अद्वितीय चमक र विशिष्टता। यी सबै प्रतीकको रूपमा काम गरेका छन्। अनि अक्षरहरूको पुनरावृत्ति, एलिटरेसन पनि पाइन्छ, जस्तै स्प्रिङ्स अफ डभमा स ध्वनिको दोहोरिने या हाफ हेडनमा ह ध्वनिको प्रयोगले हल्का साङ्गीतिकता थपेको छ।
अब वर्ड्सवर्थलाई उनको प्रकृति प्रेम र त्यो रोमान्टिक विचारसँग जोडेर हेरौँ न। यो कविताले उनको प्रकृतिप्रतिको लगाव कति गहिरो थियो भन्ने त प्रष्टै देखाउँछ है।
निश्चित रूपमा देखाउँछ। एउटा लेखमा पढे अनुसार वर्ड्सवर्थका लागि प्रकृति केवल सुन्दर दृश्य मात्र थिएन, यो त मानवीय गुण, तर्क र दिव्यताको स्रोत नै थियो। उनी प्रकृतिलाई शिक्षक, साथी र सान्त्वना दिने शक्ति मान्थे। उनको प्रसिद्ध भनाइ छ नि, कविता भनेको शक्तिशाली भावनाहरूको स्वतः स्फूर्त प्रवाह, spontaneous overflow of powerful feelings हो।
तर त्यो भावनालाई पछि शान्तिमा सम्झेर, रिकलेक्टेड इन ट्राङ्क्विलिटी लेखिन्छ भनेर।
हो, ठ्याक्कै। यो कविता त्यस्तै देखिन्छ। गहिरो भावना छ, तर अभिव्यक्ति संयमित छ।
अनि उनको सरल भाषाको प्रयोगको सिद्धान्त त यो कवितामा झर्लङ्गै देखिन्छ। त्यो बेलाको औद्योगिक क्रान्ति, सहरहरूको विस्तार अनि फ्रान्सिसी क्रान्तिप्रतिको सुरुवाती उत्साह र पछिको मोहभङ्ग, यी सबैले उनलाई प्रकृति र साधारण मानिसको जीवनतर्फ फर्काएको हुन सक्छ कि कसो?
हो, धेरै हदसम्म त्यही देखिन्छ। उनले प्रकृति र त्यो ग्रामीण जीवनमा कृत्रिम समाजले गुमाएको साँचो मानवता, शान्ति र भावना खोजे जस्तो लाग्छ। लिरिकल ब्यालेड्सको भूमिकामा उनले घोषणा नै गरेका थिए कि उनी साधारण मानिसको जीवन र उनीहरूले बोल्ने भाषामा कविता लेख्नेछन्। यसले तत्कालीन काव्य परम्परामा ठूलो परिवर्तन ल्यायो र रोमान्टिक युगलाई स्थापित गर्न मद्दत गर्यो।
त्यसो भए आजको हाम्रो यो विमर्शलाई समेट्दा She dwelt among the untrodden ways हेर्दा सानो र सरल लागे पनि प्रेम, क्षति, नचिनिएको सौन्दर्य, एक्लोपन र प्रकृति जस्ता गम्भीर विषयहरूलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गर्ने एउटा शक्तिशाली कविता रहेछ।
हो, र लुसीको रहस्यले यसलाई थप स्मरणीय बनाएको छ। तर कविताको वास्तविक शक्ति वर्ड्सवर्थको भाषाको सरलता र त्यो अन्तिम पंक्तिमा व्यक्त भएको गहिरो व्यक्तिगत पीडामा छ जस्तो लाग्छ मलाई। यसले देखाउँछ कि कसरी सामान्य शब्दहरूले पनि असाधारण भावनात्मक वजन बोक्न सक्छन्। वर्ड्सवर्थले प्रकृति र मानव भावना बीचको त्यो जटिल सम्बन्धलाई जसरी खोतले, त्यसले उनलाई अङ्ग्रेजी साहित्यमा विशेष स्थान दिएको छ।
अन्तमा एउटा प्रश्न मनमा आइरहन्छ, लुसी वास्तविक थिइन् वा काल्पनिक? के यसले कविताको अर्थमा साँच्चै ठूलो फरक पार्छ र? कतै यो कविता हामी सबैले जीवनमा कहीँ न कहीँ महसुस गर्ने त्यो नदेखिएको गुण, त्यो नपाएको प्रशंसा, त्यो कसैले नबुझेको एक्लोपन वा गुमाउनुको त्यो तितो अनुभवबारे त होइन?
अथवा के यो केवल एक कविको नितान्त निजी क्षति, उनको संसारमा लुसीको अनुपस्थितिले ल्याएको त्यो अवर्णनीय भिन्नता, the difference to me को इमान्दार तर विश्वव्यापी अनुभवको अभिव्यक्ति मात्र हो? यी प्रश्नहरूमा विचार गर्दै आजको यो गहिरो विमर्श यहीँ टुङ्ग्याउँछौँ।